चिप्ले हाल्यो भने यस्तो हुन्छ साथीहरू, यस्तो तनन हुन्छ कि रोटी। मलाई फेरि सेलरोटी हाल्न आउँदैन भन्नु पर्यो है। होइन के भयो यस्तो?
कास्टिङै ज्वरो भयो।
दामी, खतरा दामी। हेलो नमस्ते सबैजनालाई, फेरि पनि म तपाईँहरूमा आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। बटाटै गरेँ आज। आज चाहिँ हाम्रो घरमा कोदोको रोटी पाक्दैछ साथीहरू है। फर्स्ट टाइम कोदोको रोटी हाल्दैछु मैले चाहिँ, फर्स्ट टाइम है आजसम्मको मैले हालेको थिएन। यहाँ कोदोको पिठो, चिनी अनि यो प्लेटा चिप्ले घिउ रेडी छ। यसमा चिनी हाल्ने अनि त्यसपछि यो त बिर्को खोल्ने नसक्ने, बिर्को खोल्नु पर्नेछ। अनि यो घिउ, घिउ पनि पितको भएर कालो कालो निस्केछ साथीहरू, घिउ पनि यस्तो गरेर।
म ल्याएर दिन्छु। ल्याउँछु, ल्याएर।
अनि यो खोल्छु म चाहिँ यस्तो गरेर।
खाने बेलामा मात्रै।
अनि साथीहरू यो चाहिँ अड्कलेर हाल्नुपर्छ क्या, कति पिठोमा कति कति हाल्ने भन्ने हुन्छ। हाम्रो चाहिँ फेरि नापतौल हुँदैन नि त, त्यतिकै अड्कलेर हाल्छु आफ्नो सुरमा।
किताब माथि
यो धेरै भयो भने चाहिँ यो पुगेन भने चाहिँ रोटी खिङडिङ्ग हुन्छ, यो भयो भने चाहिँ लयालु हुन्छ भन्छ साथीहरू है। म चाहिँ यहाँ यति हाल्यो, अब मुस्छु।
हिँड नगरिकन।
त्यहाँ बजी नातिनी फेरि गुनगुन गुनगुन गरिराख्नु भएको छ। म मुस्छु साथीहरू, अब मुसेर यसलाई राख्छु है। चिप्ले हाल्यो भने यस्तो हुन्छ साथीहरू, यस्तो तनन हुन्छ कि रोटी। मलाई फेरि सेलरोटी हाल्न आउँदैन भन्नु पर्यो है, हालिराख्दैन। पहिला पहिला बिहा नहुँदा चाहिँ हाल्दै गर्थ्यो। यस्तो हुन्छ। अनि साथीहरू मैले चाहिँ यहाँ पिठो मुछेर राखेको थिएँ, यस्तो भएछ पिठो। अनि यता चाहिँ गेडागुडी, आजको रोटीसँग खाने तरकारी गेडागुडी र आलु। अनि यता चाहिँ तेल तताउँछु। ल साथीहरू मैले चाहिँ यहाँ तेल तताउँदैछु है। मैले चाहिँ फर्स्ट टाइम रोटी, फर्स्ट टाइम भनौँ अब बिहा गरेपछि रोटी हालेको थिएन। मसँग चाहिँ कति नै हुन्थेन, अनि फुपूले हाल्नुहुन्थ्यो कि जहिले पनि। मैले चाहिँ बिहा भएर आएर एकचोटि हाल्यो, अनि त्यसपछि हालेको छैन साथीहरू। हुँदै हुन्न भने मसँग आज कस्तो हुन्छ, अब कोदोको रोटी हो, घर खाने त जस्तो भए पनि हुन्छ है। चिप्ले हालेको फेरि फरकै हुन्छ फेरि। कोदोको रोटी साथीहरू, कोदोको सेलरोटी। यो त साह्रै बाक्लै हुन्छ होला यस्तै फेरि ढङ्ग छैन नि त हाल्ने, त्यही भएर बाक्लो बनाएको थिएँ। अब थोरै पानी हालेर पातलो बनाउँछु अलि। यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने भन्छ, तर कस्तो हुन्छ है। पहिला पहिला त हालिन्थे, अलिक धेरै भएछ, तातिन्छ। अब तेल पनि पाकिसके जस्तो छ साथीहरू है। सुरुमा चाहिँ यस्तो गर्नुपर्छ, यस्तो।
भिज्यो है।
पाकेछ कि छैन भनेर चेक गरेको साथीहरू, पाकेछ राम्रोसँग।
पाएन त्यो।
तेल पाकेछ कि छैन भनेर ट्राई गरेको। यस्तो गर्नुपर्छ अरे न, एकचोटि गरिदिउँ त, फर्स्ट उस हाल्छु मैले। तातो छ अहिले म
खाने खोज्दैन लट्ठी।
यहीले गर्छु, पहिला त चढाऊँ है।
नपाएको औडा भयो।
हँ?
दिउँसो सुत्न नपाएको।
के अरे, के अरे? खाना ल हौ।
दिउँसो सुत्न नपाएको।
अँ।
निन्द्राले औडा भयो भनेको।
मेरो रोटी।
कस्तो खाले रोटी यो?
होइन, के भयो यस्तो?
आस्टिङै ज्वरो भयो। तर राम्रो छ, मिठो हुन्छ।
खासमा मलाई हाल्न आउँदैन कि रोटी। हेर्नु न यस्तो रोटी।
कति बिल्ला
हालेको मान्छे पनि देखाउनु नि त हो। हालेको मान्छे पनि देखाउनु परेन, रोटी मात्रै देखाउने हो। ल फोटो काढी खिच्छु। रोटी यस्तो नि रोटी हुन्छ।
नजाने सिक्ने नि त आमा।
त्यही सिक्नलाई हो त।
एकचोटि सिकाइदिनु त यहाँ।
त्यही सिक्नलाई हालेको हो कि मैले यहाँ। पहिला पहिला त कस्तो मजाले हाल्थेँ नि त मैले। बिहा भएपछि त हालेकै थिएन। गर्दा गर्दै हुन्छ अरे। आमाले भनेको हेर्नु खै।
के हो यो यस्तो ताम्रो काम?
ल, अब चाहिँ हुन्छ होला है। अब चाहिँ हुन्छ होला है।
बल्ल सेपमा।
अब चाहिँ भयो कि? अब चाहिँ भयो कि?
म छेडै छैन कि?
तोलाउँदै है म छेडै छे तै। यस्तो नि रोटी हुन्छ साथीहरू, ल कसको रोटी हुन्छ यस्तो? हाँसो लाग्दोले आमै नि। आउँछ नि स्याप स्याप तैङ्गो। लेखा चौबम। आराइरा लोरी दिइरा। फेरि चल्ने ती डल्छ यही।
कति च्याउने पिरो लाग्यो केही।
च्याउने र थप्ले। च्याउने बिबै।
कस्तो?
अरे पहिला पहिला त हाल्थेँ कि मैले। पातलो फेरि पाक्छ भनेर मैले गिलासले हाल्नुपर्छ है, कस्तो कस्तो हुँदो रहेछ। एकचोटि गिलासले हाल्छु म, कस्तो हुँदो रहेछ गिलासले। ए हा हा हा।
यो पाकिसकेको?
अँ, पाकिसकेको। थरी थरीको रोटी बस्छ यहाँ त। न्याक्ला ङिक्ली तैम फाने तातो तातो चट्टी।
हजुर। आचिरन जानु त।
झन् गिलासले हालेको त भएन। यो हुन्छ कि अहिलेको।
हाँ? नआएर खतरा खतरा ल।
पानी ऊ तातो तातै छ अति। कि तरकारी, तरकारी प्रेवा, तरकारी यो भाँची यति प्रेवा।
आलुदेखि एउटा गुडी।
कहाँ जाने? मलाई बोलाऊ है।
लाइट बालिदिनु पर्ने होला नि।
बाले बाले के त्यही हेर त। बाले बाले होइन, गफ नहान है फेरि।
हातमा लाउने ठेउको जस्तै बस्छ त।
बाले त बाले। त्यहाँको लाइट त बिग्रियो क्या, त्यहाँको लाइट बिग्रियो अफ गर्नु। त्यहाँको बिग्रियो के?
ए हुनै हुनै लाग्यो, बिर्सिएर रहेछ धेरै वर्ष भएर, बानी नपरेर रहेछ। लबर जस्तो भएछ कि त्यो कुर्चु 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 परेको। ए अब त हुन हुन आँट्यो हौ। हुन हुनै आँट्यो अब त अलि अलि। मैले चाहिँ के अरे ग्यासमा किन पकाएको भन्ने साथीहरू, यहाँ बाहिर पकाऊँ कि भनेको पानीले फेरि दाउरा बल्दैन, चिसो छ दाउरा, के अरे गाह्रो हुन्छ अहिले पाक्नलाई, बरु भित्रै पकाए हुन्छ, धेरै छैन भनेर आज ग्यासमै बनाएको। नत्र मैले बाहिर आगोमा पकाउने भनेको थिएँ, त्यही भएर आज चाहिँ मैले भित्रै बनाएँ साथीहरू। ल हेर्नुहोस् मेरो कला, हेर्नुहोस् कला। अब चाहिँ हुन हुनै लाग्छ, हुन हुनै लाग्छ। फोन पछि आउने त यतो बरु भयो। तो खान मन लाग्छ त्यही त्यही खानु हजुर, हजुरको इच्छा गर्नुहोस् हजुर। तातो रहेछ पानी त, पानी साह्रो तातो रहेछ।
यहाँ त चिनी हाल्नुपर्छ।
ल हुनै हुनै लाग्यो अब ठुलो हुनु पर्यो।
हुन्छ हुन्छ।
जोडेन फेरि। हाल त यत्तिको भएछ है। ल हेर्नुहोस्। ओइ जाऊ त तिमी जाऊ।
नपानी।
धेरै। अलि ठुलो गरौँ कि भनेको फेरि यस्तो भयो।
खाइहाल्न पर्यो नि त।
चहोस् न। म घरमा स्याप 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 पनि तै म खुवा।
सुरज आमा, ङा तिनी नारे के रोए बिलो। ठ्याक्कै क्या खम्बेम नारे के रोमलो बिलो। ङा नारे के रोइसम फानेलाई सम्झेम त फेरि बिलो। नारे के रोइबे क्योलाई सम्झेम रौ सुरज आमा। के चम्बिसी त? चम्लो होला ङाम ढिरी पहिले दाले चम्लो हुन्छ ङाम रो। अनि ङाइ ख्रोमिलाई दि यासी। यो त कस्तो पो भयो?
आलु कस्तो छोडाको हो?
छोडा छैन। त्यत्तिकै हो। फाइनल्ली साथीहरू, मैले चाहिँ यहाँ रोटी पोलेर भ्याइसकेँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो छ मेरो रोटी। ल हेर्नुहोस्, यो रोटी यो हो। लास्ट लास्टमा खतरा खतरा खत्रै राम्रो हुँदै आइरहेको थियो साथीहरू। मजा हुँदा हुँदै पनि पिठो नै भ्याइयो है। यस्तो भएछ मेरो कोदोको रोटी। यो लास्टको कस्तो छ त हेरौँ है। आया, ए लास्टको त खतरा रहेछ हौ, खतरा दामी, खतरा दामी। साथीहरू, यति भयो मेरो रोटी, यति भयो। फानेले खानुभयो, फुपूहरू माथि मकै छोडाउँदै हुनुहुन्छ। अब यता चाहिँ तरकारी गेडागुडी र आलु पाक्दैछ रोटीसँग खाने। त्यही हो साथीहरू है। अब एकचोटि खाएर पनि देखाउँछु म। ल साथीहरू, म चाहिँ रोटी खान लागेको कि आफूले नराम्रो नराम्रो खाइदिनुपर्छ कि साथीहरू। फेरि सासूहरूले फेरि कस्तो ढङ्ग नभएको बुहारी रहेछ भन्नुहुन्छ फेरि, होइन? त्यही भएर आफूले नराम्रो नराम्रो खाने अनि राम्रो राम्रो दिने भन्न नमिल्ने साथीहरू, हाम्रो सासूहरू त्यस्तै हुन्न, जस्तो छ त्यस्तैमा ठिक छ साथीहरू। ल, म चाहिँ ट्राई गर्न लागेको है यो कोदोको रोटी कस्तो हुन्छ। धेरै पछि साथीहरू, अस्ति नै हाम्रो दिदीले पोलेर पठाइदिनु भएको थियो, माली दिदीले। आज चाहिँ म आफै बनाउँ भनेर। मिठो मिठो। के हो साथीहरू, अनि मैले चाहिँ किन हालेको भने अब बानी पनि गरिराख्नु पर्दो रहेछ कि, अब 7-8 वर्ष पछाडि हाल्दा त अलि बिर्सिजाने रहेछ कि, हाल्दै गर्नु पर्दो रहेछ। त्यही भएर आज चाहिँ हालिदिउँ न, ट्राई पनि हुन्छ घरमा। फेरि अब सासु आमाहरूलाई त कस्तो मनपर्छ क्या कोदोको रोटीहरू, अनि त्यही भएर नि बनाइदिउँ न भनेर बनाइदिएको साथीहरू। आज पनि कोदोको रोटी बनायो, खाइसक्यो, खायो, खाँदैछु। अब भिडियो पनि यति नै होला, अनि फेरि अर्को भिडियोमा भेटौँला। अनि तपाईँहरूले गरिदिनु भएको मायाप्रति एकदमै आभारी छु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई, गुड नाइट। ए, गुड नाइट, ए, शुभरात्रि सबैजनालाई।